दर्शकवृन्द नमस्कार। आजको बसाइमा हामीले नेपाली साहित्यका प्रसिद्ध कवि लक्ष्मिप्रसाद देवकोटाको जीवनीको बारेमा जानकारी पाउनेछौँ। नेपाली साहित्यका महाकवि भनेर चिनिने लक्ष्मिप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको धोबीघाटमा भएको हो। उनी पिता पण्डित तिलमाधव देवकोटा र आमा अमर राज्य लक्ष्मीको तेस्रो सन्तानको रूपमा जन्म लिएका थिए। देवकोटाको न्वारनको नाम तीर्थमाधव देवकोटा भए तापनि तिहारको लक्ष्मी पूजाको दिन जन्म भएको हुनाले उनको नाम लक्ष्मिप्रसाद देवकोटा रहन गएको हो। देवकोटाका बुबा संस्कृतका विद्वान थिए, त्यसैले उनले आफ्नो आधारभूत शिक्षा बाबुकै समकक्षत्वमा प्राप्त गरेका थिए। लक्ष्मिप्रसाद देवकोटाले दरबार हाई स्कुलबाट आफ्नो औपचारिक शिक्षाको सुरुवात गरेका थिए। उनले संस्कृत, व्याकरण र अङ्ग्रेजी दुवैको अध्ययन गरेका थिए। उनले आफ्नो विद्यार्थी जीवनमा थुप्रै कविताहरू लेखेर आफ्नो साथीहरूलाई सुनाउने गर्थे, तर प्राय जसोले उनलाई आफूले लेखेको होइन भनेर गिज्याउने काम गर्थे। यसै क्रममा उनका साथीहरूले एक दिन तत्काल कविता लेख्न लगाई उनलाई बेइज्जत गर्ने हिसाबले कविता लेख्ने आयोजना गरेका थिए। तर देवकोटाले सबै विद्यार्थीमाझ कविता लेखेर देखाए। उनको यो प्रतिभा देखेर शिक्षकहरूले उनलाई कोपी लाउँदाको कविको दर्जा दिएका थिए। सन् 1925मा उनी विज्ञान विषयमा त्रिचन्द्र कलेजमा भर्ना भएका थिए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पुरा गरेपछि मानविकी संकायमा भर्ना भएका थिए। यस पश्चात सन् 1929मा स्नातक तहको अध्ययन पुरा गरेर 1931मा छात्रवृत्ति लिएर भारतको पटनामा पढ्न गएका थिए। तर उनले अङ्ग्रेजी विषयमा स्थान नआएपछि कानुन विषय रोज्नु परेको थियो। देवकोटा एकदमै कमजोर आर्थिक अवस्थाले गर्दा अनेक कष्टहरू झेल्न मजबुर बनेका थिए। तर पनि उनी म अङ्ग्रेजी पढ्छु र धेरै पछि ट्युसन पढाएर पैसा कमाउँछु भन्ने आँट गर्दथे। उनले सानै उमेरमा अमरकोश र स्त्रोतमाला पढेका थिए। उनको बुवाको उनलाई पण्डित बनाउने रहर थियो। उनी 10 वर्षको उमेरदेखि नै कविता लेख्नको लागि सुरुवात गरेका थिए। आफ्नो छोटो जीवन अवधिमा पनि साहित्यका हरेक विधामा अब्बल तरिकाले कलम चलाउने एक स्थापित कविको रूपमा पनि लक्ष्मिप्रसाद देवकोटालाई चिन्न सकिन्छ। देवकोटाको भाषाको नवीन प्रयोगसँगै नेपाली कविता नयाँ उचाइमा पुगेको थियो। उनका अधिकांश कविताले विलियम वर्ड्सवर्थ र क्लेरिज जस्ता अङ्ग्रेजी रोमान्टिक कविहरूको प्रभाव देखाउँछन्। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी महाकाव्य एकै रातमा लेखेका थिए। यसैगरी पागल कविता उनको एकदमै अर्को महान कविता हो, जसमा उनले आफूलाई पागल भन्नेहरूको लागि कवितात्मक शैलीमा आफ्नो भावना व्यक्त गरेका छन्। यसैगरी नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिममा पुर्याउने काम समेत देवकोटाबाट नै भएको थियो। देवकोटा विलक्षण प्रतिभाका धनी व्यक्ति थिए। साथसाथै उनले जीवनमा कविता र चुरोट उनको साथीको रूपमा बनाएका थिए। उनी कविता लेख्दा लेख्दै चुरोट सल्काएको र सिगान पुछेको समेत चाल पाउँदैनथे। देवकोटाले केही समय करिब 110 दिन जति शिक्षा मन्त्रीको रूपमा समेत काम गरेका थिए र त्यो समयावधिमा राष्ट्रभरिका विद्यालय र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाएका थिए। उनको विवाह 15 वर्षको उमेरमा मनदेवी चलीसँग भएको थियो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तानको रूपमा छोरी सावित्रा देवकोटा र त्यसपश्चात माइला छोरा कृष्णप्रसाद र कान्छा पदम देवकोटाको जन्म भएको थियो। यसैगरी देवकोटा यी 3 सन्तानको पिता बनेका थिए। जीवनभर निकै धुम्रपानले जीवन बिताएको हुनाले सन् 2015मा क्यान्सर लागेको थाहा पाएका थिए। भारत लगेर आन्द्राको 3 इन्च निकालेपछि आफू मृत्युको मुखमा आएको बल्ल पक्का भएको थियो। विक्रम सम्वत 2016 सालमा काठमाडौँको पशुपति मन्दिर स्थित बागमती नदीमा उनको अन्तिम संस्कार भएको थियो। यस्ता महाकवि देवकोटा आज हामीमाझ नरहे पनि उनका थुप्रै कृतिहरू मुनामदन खण्डकाव्य, मैना, सीताहरण एवं कविता सङ्ग्रहका भिखारी, सुनको बिहान, छहरा जस्ता कालजयी कृतिहरू अजर अमर रहनेछन्। र यसै गरी उनले आफ्नो जीवनको अन्तिम समयमा मेरा सबै कृतिहरू जलाइदिए पनि मुनामदन नजलाइदिनु समेत भनेको पाइन्छ।